एमआरआर भन्ने चाहिँ त्यहाँनिर एउटा एमआरआर भन्ने के हो? एमआरआर भन्ने चाहिँ एउटा भजन मण्डली समूह हो। त्यो समूहको चाहिँ त्यहाँ विशेष भजन कीर्तन चाहिँ भइरहेको छ भन्ने सूचना चाहिँ प्राप्त भएको छ, जसले गर्दाखेरि एकछिन फुर्सद मिलाएर एमआरआरको पाल्पाली भजन मण्डलीहरू चाहिँ कस्तो हुनुहुन्छ त, उहाँहरू समक्ष चाहिँ आजको भिडियो रहनेछ विशेष गरी। र दिनभर यस्तो थकाइ लाग्यो कि कुरै छोडिदिनुहोस् होइन। आज दिन चार भइसक्यो नि त, अब स्कुलहरू चलिरहेछ, इक्जामहरू चलिरहेछ, जसले गर्दाखेरि व्यस्त व्यस्त छ। थोरै एक चक्कर तानसेन घुमेर आउँछु म। अनि त्यो इक्जामहरू चलेको हिसाबले फेरि एकदम व्यस्त व्यस्त, बाहिरतिर भ्लगहरू बनाउन पनि पाइरहेको छैन मैले। हाम्रो बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यहाँनिर, अनि मैले चाहिँ यसलाई चाहिँ स्ट्यान्डमा राखिरहेको छु, किन भन्दाखेरि भ्याट्ट निस्किनुपर्छ नि त। त्यो भएको भएर चाहिँ सबै उल्टो, अनि मतलब सबै यस्तो सुल्टो, तर मेरो चाहिँ बाइक चाहिँ उल्टो मुखै चाहिँ राखेको छ है। यो भनेको क्विक पऱ्यो भने फुत्त निस्किने, यो चाहिँ मेरो गर्नेछु। र म चाहिँ सर्टकट सर्टकट लाग्छु है त। अब तानसेनतिरको भ्यू स्युहरू केही पनि नदेखिकन, साँझमा के नै भ्यू देखिन्छ र होइन। अनि कुरा के छ भन्दाखेरि मेरो चाहिँ श्रीमती छोराछोरी पनि पाल्पामै आएका छन् नि तिनीहरू। यहाँनिर अब ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो गाडीहरू पार्किङ गर्ने ठाउँ हो यो। हाम्रो चार पाङ्ग्रे गाडीहरू चाहिँ यता हुन्छ, अनि दुई पाङ्ग्रे गाडीहरू चाहिँ पर्सनल बाइकहरू चाहिँ उता पल्लो साइडमा चाहिँ राख्ने गरेको हुन्छ। पानी यो मेन गेट अब निस्किनुपर्छ। पाल्पा दरबार सङ्ग्रहालय भएको ठाउँ है यहाँनिर, एकदम राम्रो छ पाल्पा। एकचोटि घुम्नै पर्ने ठाउँ हो पाल्पा। अब फुर्सद भयो घुम्ने हो, साँझमा टक्कै यहाँनिर आइरहेको हुन्छन् घुम्न फिर्न मान्छेहरू। आफ्नै मौलिक महत्त्व छ यहाँको। नयाँ वर्ष सुरु हुँदैछ के अरे होइन त, नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। अब एसईई दिने तर्खरमा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होला। म यतिबाट झर्छु है त। म खास त्यहाँ माधव सरको उ हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ ड्युटीमा भएको बेला। अनि 2 घन्टा जति चाहिँ भजन कीर्तन चाहिँ चल्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो उहाँले। त्यसो भएको हुनाले चाहिँ जाउँ त हेर, 2 घन्टा भनेको त होइन, भेट्न पनि सक्छु भन्ने हिसाबले चाहिँ निस्किरहेको छु। अब 2 घन्टा चाहिँ भजन कीर्तनमा चाहिँ उहाँहरू रमाउनुहुन्छ। म चाहिँ कम्तीमा 20 मिनट जति भेट्न पाएँ भने भइगयो है। बसपार्क निस्किने यो सबभन्दा सटिक एकदम छोटो बाटो हो। आज अलिकति पाल्पामा लाइनहरू कम छ है, बत्तीहरू कम छ, कता कता बिजुलीको पोलहरू सार्ने कामहरू पनि भएको छ भन्ने कुरा थियो। अनि नेटवर्क पनि, नेटवर्क त छ तर वाइफाईको तारहरू पनि कता कता काटेको छ। अब हामी यहाँबाट चाहिँ बसपार्कनिर आइयो। होटल डायमन्ड भन्ने यहाँनिर एकदम अलिकति प्रख्यात छ। इन्डियन कन्टिनेन्टल खानाहरू, विदेशी भनौँ न इन्डियनको खानाहरू चाहिँ यहाँ रहन्छ। बिलबुक लाइसेन्स चाहिँ आज बोक्न बिर्सेछु अलिकति हतार हतारमा। श्रीमती आएको, छोराछोरी आएको हिजो हो, हिजै जाउँला भन्ने कुरा गरिरहेको थिएँ, तर हिजो बिहान 7 बजे गएको मान्छे राति 10 बजे एकैचोटि आइयो। खानासाना खाँदै 11 बज्यो। त्यसो गर्दाखेरि जान पाइएन, अनि बिहानै 6 बजेबाट ड्युटी। त्यस्तो छ। पेट्रोलको मूल्य एकदम है महँगो छ, यहाँ 200 कति समथिङ भएको छ। मैले चाहिँ अलिकति थोरै बाटो बनेर पेट्रोल चाहिँ बाइकमा स्ट्यान्डमा अलिकति बढी राखिसकेको छु। त्यही हो, अब सर्टकट सर्टकट जाने प्रयास गर्छु म। यहाँबाट प्रवास झर्नालाई त अलिकति स्पिडै हिँड्यो भने त ओह्रालो बाटोमा त 10 मिनट 12 मिनटमा लगभग पुगिन्छ, 15 मिनट जानु पर्दैन। तर म चाहिँ यसरी हल्का भ्लगिङ टाइपमा हजुरहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अलि ढिलो हुनसक्छ। खास यसलाई चाहिँ कारागार जाने बाटो भनेर चाहिँ भन्दो रहेछन् होइन। म दिउँसोमा चाहिँ बनाएको थिएँ यो बाटोबाट। यतापट्टि जुन अहिले म हिँडेको छु त्योभन्दा अलिक बायाँ साइडतिरको बाटो पनि छ है। एकदम बाटो चाहिँ ढलान छ तर ठाडै छ। बाइकको ब्रेक सेकहरूले काम नगर्ने खालको छ भने चाहिँ त्यताको बाटो नहिँडेकै बेस हुन्छ। त्यो अब मेन कुरा, अब एसईई दिने भाइ बहिनीहरूले राम्रोसँग दिनुभएको छ। अनि अहिलेको सरकारले चाहिँ आजै इक्जाम गराइरहेछ अनि आजैको दिन चाहिँ कपी चेक गरिरहेछ। अब हाम्रो पालामा त्यस्तो थिएन होइन, हाम्रो त अब यही हो, चैतमा चाहिँ इक्जाम हुन्थ्यो अनि त्यसपछि वैशाख जेठ असारको पहिलो हप्तातिर अथवा तेस्रो हप्तातिर रिजल्ट आउँथ्यो होइन। अनि साउनको पहिलो हप्तातिर दोस्रो हप्तातिरबाट चाहिँ क्लास स्टार्ट हुन्थ्यो 11को, त्यस्तो चाहिँ थियो। यहाँनिर बाटो बनाउने काम चाहिँ के छ, अब यहाँनिर बाइक छिर्ने बाटो छ कि छैन भन्ने कुरा हो। बाइकसम्म छिर्ने बाटो चाहिँ पक्कै छ होला है। म चाहिँ छिर्छु होइन, अब यत्तिकोमा चाहिँ छिर्न परिहाल्यो। तलबाट एउटा बाइक आउँदो रहेछ, ओके केही छैन। अनि त्यो क्वेसन पेपरहरू चाहिँ चेक चाहिँ त्यहाँको अब विषयगत शिक्षकहरूले गरिराख्नु भएको छ। अनि म तानसेनकै पेरिफेरी भएको हिसाबले यहाँको शिक्षकहरूलाई पनि म धेरैजनालाई चिन्छु, विषयगत शिक्षकहरूलाई। अब हिजो नभएर अस्ति इङ्ग्लिस थियो, इङ्ग्लिसमा त म त्यति धेरै अब चेक गर्ने भन्दा नि हेर्न मैले खासै लागिनँ। म आफै इङ्ग्लिसमा अलिकति कमजोर छु, म आफै भन्नुपर्ने हुन्छ, मैले इङ्ग्लिस खासै चेक ख्याल गरिनँ। तर हिजो चाहिँ उता चापानीतिर गएको थिएँ होइन, जनता माध्यमिक विद्यालय ए त होइन के अरे जनता माविमा चाहिँ अस्ति हिजो चाहिँ चापानीमा रहेको के हो त्यो विद्यालयको नाम ठ्याक्कै बिर्सेँ है, के व्यक्तिको नामबाट छ कि। अनि त्यहाँको स्टुडेन्टहरूले यस्तो बवाल लेख्नु भएको छ कि होइन, अब जस्तो निबन्धहरू लेख्न आएछ कि यसपालि चाहिँ धेरै होइन, निबन्धहरू चाहिँ बवाल बवाल लेख्नु भएको छ। अनि आज फेरि म यतातिर थिएँ कि यहाँनिर एउटा के मोहन कन्या हो समथिङ के कन्या हो यहाँनिर एउटा स्कुल, अनि त्यो स्कुलमा चाहिँ पढेको थिएँ। अनि उहाँहरू टिचर त्यहाँ पनि चिनेको टिचर पढ्नु हो। अनि मैले यता न्यू होराइजन यहाँनिर अगाडि छ है, न्यू होराइजनको स्टुडेन्टहरू चाहिँ त्यहाँ पढ्नु भएको रहेछ है। यो चाहिँ कुरा चाहिँ खास नगरे हुन्थ्यो, तर यहाँको स्टुडेन्टले चाहिँ यस्तो बवाल के दुई चारजनाले त यति राम्रो लेख्नु भएको छ कि कुरै छोडिदिनुहोस्। नेपालीमा अब कति 75 मार्क्सको थियो के हो, 70 लगभग लेख्नु भएको छ क्या, 70 नम्बर ल्याउनु भएको छ नेपालीमा, काट्नै नमिल्ने गरी त्यस्तो राम्रो लेख्नु भएको छ। अब हुन त अब टिचरहरूले पनि एकदम राम्रोसँग चेक गरिदिनु भएको छ, तपाईँहरू ढुक्क हुनुहोस् है। अन्त भए कहाँ न कहाँ के के भन्थे, एकदम त्यो फेल भएकोलाई पास बनाउने, पास भएकोलाई फेल गराउने, अब त्यस्तो खालको हुन्छ भन्ने हुन्थ्यो नि, क्वेसन नै नहेरिकन सुई सुई चेक गरिदिन्छ नि, हाम्रो पालामा त्यस्ता कुराहरू नै आउँथ्यो क्या। तर त्यस्तो चाहिँ छैन है, बवाल छ यार राइटिङहरू। अहिलेको नयाँ पिँढीले चाहिँ कतिले चाहिँ एकदमै बवाल राइटिङ लेखेको छ होइन, कतिको चाहिँ त्यो बवाल राइटिङ भन्दा पनि उ छ क्या, लेख्ने तरिका क्षमताको कुराहरू क्या, जस्तो फ्री राइटिङहरू नेपालीको कुराहरू क्या होइन, भविष्यको कुराहरू हुन्छ नि, मेरो जीवनको लक्ष्य भनेर आएर रहेछ एउटा नेपालीमा होइन। अनि अर्को के आएको थियो, युवाहरूको देश निर्माणमा युवाहरूको भूमिका भनेर आएको थियो क्या। अनि विद्युत सम्बन्धी के आएको थियो फ्री राइटिङमा। अनि तपाईँहरूको वडा अध्यक्षलाई चाहिँ विद्यालयमा भएको फोहोर व्यवस्थापनका लागि पत्र लेख्नुहोस् भनेको थियो होइन। त्यो पनि बवाल लाग्यो क्या, त्यो पनि यस्तो खतरा खतरा लेखेको थियो कि बुकै हुँदो सारे जस्तो सारिरहेको छ कि। फेरि कतिले नलेख्ने पनि छ, फेरि कता कताको छ स्टुडेन्टहरू, कुनै कुनै त लेखेको छैन, तर पास चाहिँ सबैजना भएको छ नेपाली विषयमा है। इङ्ग्लिसमा त म भन्दिनँ, इङ्ग्लिसमा मलाई थाहा भएन, त्यति हेर्न पाइएन। नेपाली विषयमा चाहिँ त्यस्तो छ। बर्तुङ चोकमा चाहिँ म आइसकेँ होइन, गफ मात्र धेरै गऱ्यो भन्ने लाग्ला तपाईँहरूलाई। अब गफ भन्दा नि भजनै सुन्नुपर्ने छ आज चाहिँ। मलाई भजन चाहिँ किन मनपर्छ भन्दाखेरि चाहिँ त्यहाँ भर्खरको युवा केटाहरूले पनि ड्याम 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 त्यो डम्फु हुन्छ नि, हाम्रोतिर त ए डम्फुलाई के भन्छ हो, हाम्रो घरतिर पनि मम्मीले दिदीहरूले एकदमै त्यो बजाउनुहुन्छ के। अनि आरती सारती गाउने, मर्चुङ्गा मजुरा भन्छ क्या अरे होइन, मजुराको आवाज, मादल मादल मजुरा, विशेष गरी अब हार्मोनियमहरू प्रयोग हुन्छ नि त। अस्ति पनि त्यहाँ माथि कता नारायण थानको त्यो मन्दिरमा पनि नाचगान हुने कुराहरू थियो होइन। अब त्यस्तै भएको समय मिलाउँदै एकछिन मिल्यो भने चाहिँ नजिकै भयो भने जानुपर्छ भनेको, ठ्याक्कै त्यति बेला चाहिँ मिलेन, त्यो भएर चाहिँ म त्यो जान पाइनँ। साँझको समयमा चेकिङ हुन्छ, आज मैले बेलुका लाइसेन्स बोकेको छैन। म ठ्याक्कै त्यहाँनिर चाहिँ म फलानु यस्तो भन्न पनि लास्टै गाह्रो हुन्छ। अनि ठ्याक्कै चिनेको भन्दा पनि आफै प्रहरी भएर पनि आफै फेरि यहाँको एक दुईजनासँग फेरि भनौँ न ट्राफिकहरूसँग लराङ लुरुङ भइरहेछ क्या भन्नाले थोरै विश्वास भइरहेछ। उसले भेट्यो भने मैले नछोड्ने, मैले भेट्यो भने उसले नछोड्ने।
मलाई पऱ्यो भने चाहिँ त्यस्तो छ, मलाई पनि परेर उसले गलत गरेको ठाउँ भेटायो भने म पनि रन्काइदिने भन्ने मान्छे त्यही हो होइन। अलिकति मेरो भोइस चाहिँ मैले के भन्छ माइक चाहिँ एकदम नजिक राखेर बोल्नु परिरहेको छ, जसले गर्दा म अलिक के थोरै बोल्ने प्रयास गरिरहेको छु, थोरै भन्दा नि सानो बोल्ने प्रयास गरिरहेको छु। त्यहाँ गएर एकछिन भजन कीर्तनमा चाहिँ ताली भए पनि बजाउनु पर्छ अरे क्या। अब भजन कीर्तनको कुरा गर्दै थिएँ म होइन। भजन कीर्तन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ भगवान्को कुराहरू हुन्छ क्या। शिवले पार्वतीलाई कसरी फकाउनु भयो होइन, अथवा शिवको तपस्या के, अब त्यहाँ राम सीताका कुराहरू होइन, हनुमानजीको कुराहरू, अनि मान्छे जन्मेपछि चाहिँ एकचोटि मर्नै पर्छ भन्ने कुराहरू होइन। जन्मिँदाखेरि धर्म गर्नुपर्छ, पाप गर्नुहुन्न, कसैलाई पनि पिर्नु हुँदैन होइन। मान्छे जन्मेर चाहिँ के त भन्दाखेरि मरेर लाने केही पनि छैन, एकचोटि मर्नै पर्छ। भएको धन सम्पत्ति जे जे जोडे पनि लास्टमा चाहिँ जाने बेलामा चाहिँ नाङ्गै जाने हो। एक सरो कपडा पनि तिम्रो शरीरमा हुँदैन, भएको कुराहरू सबै खोलिन्छ भन्ने कुराहरू, यस्तो यस्तो ज्ञानहरू चाहिँ भजन कीर्तनमा चाहिँ पाइने गर्छ होइन। तर त्यो ज्ञानहरू चाहिँ सबैले चाहिँ सुन्दैनन्। र यो कस्तो हुँदो रहेछ भन्दाखेरि उमेर अलिकति काँचो कचिलो खालको उमेर भयो भने, जस्तो म अब केही नभए म 30 रनिङमा छु होइन, 52 82, म 30 वर्ष चाहिँ लगभग पुग्दैछु। अब मलाई यो लगभग 25-26 वर्ष हुनसम्म पनि यो भजन कीर्तनहरू म सुन्ने थिएन। भजन सजन अब बिहान बिहानै उठेर चाहिँ अब मेरो साइडको एकजना दाइले चाहिँ बिहानै अब पुरै ओम जय जगदीश हरे भन्दै गीत गाउनुहुन्छ होइन, गाउनुहुन्थ्यो क्या। अनि के यार त बुढो मान्छे यार, बिहान बिहान डिस्टर्ब गर्छ भन्दै अहिले मलाई उठेर चाहिँ म त एकचोटि भजन सुनेर बल्ल दिनको सुरुवात गरौँ कि भन्ने खालको चाहिँ फिल हुन्छ। पारिपट्टि तानसेन होइन, म माथि तानसेनबाट आइसकेँ, उज्यालो छ नि होइन टक्क। अब यो एउटा क्यामेराको यो के भन्छ मोबाइल स्ट्यान्ड हो मेरो चाहिँ, गोप्रो सोप्रो भन्ने चाहिँ होइन होइन। अब भिडियो बनाउने कुनै कुनै बेला इच्छा जाग्यो भने चाहिँ प्याट्ट गोदामा हाल्ने हिँडिहाल्ने हो। त्यो फेरि गोप्रो ल्याएर हिँड्छ यो भन्ने चाहिँ नसोच्नु होला। मेरो क्यामेरा पनि त्यति क्वालिटी चाहिँ अलिकति लेस लेस क्वालिटी नै छ, तर के हुन्छ भन्दाखेरि सम्झना हुन्छ। पछि बुढो त पक्कै भइन्छ, यत्तिकै त बसिन्न होला। अहिले 30 वर्ष भएको मान्छे भोलि बिहान त 40 वर्ष भइन्छ, 40 वर्ष हुने बेला त फेरि यसरी भिडियोमा बोल्दै त पक्कै हिँडिँदैन होइन। अनि 50 वर्ष हुँदै गयो र बाँच्छ भने त अनि ए यार मेरो जवानीमा यार म पनि यस्तो यस्तो गर्थेँ यार, यति सालमा 10 वर्ष अगाडि त्यहाँ आउला नि त, 10 year ago, 15 year ago भनेर आउला। त्यति बेला अँ यार म त्यति बेला त्यस्तो भएर त्यसरी हिँड्थेँ, त्यसरी बोल्थेँ भन्ने कुरा चाहिँ यहाँनिर पक्कै पनि भइहाल्नेछ होइन। कति गफ गर्छ कति गफाडी भन्ने लाग्ला होइन। अब ठ्याक्कै भन्दाखेरि म पनि लगभग लगभग पाल्पाको हावापानीमा घुमिसकेँ, भुलिसकेको छु भन्नाले झुमिसकेको छु। यहाँनिर एउटा राम्रो खालको होटल छ होइन। यो होटलको नाम चाहिँ वनबाटिका होटल भनिन्छ। यहाँको बा हुनुहुन्छ, त्यो बाको नाम चाहिँ ठ्याक्कै के हो, नारायण बा भनेको के हो, नारायण हो बुवा हुनुहुन्छ, राम्रो हुन्छ होइन। बोली वचन यताउति सेवा सत्कार गर्ने कुराहरू। अनि उहाँको छोरा पाण्डे हुनुहुन्थ्यो के पाण्डे हो, तर अलिक उहाँको छोरा चाहिँ अलिकति केही मल्टी ट्यालेन्ट टाइपको, तर त आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि, त्यो ट्यालेन्टलाई चाहिँ सदुपयोग गर्न नसकेको मान्छे चाहिँ टुर गाइड बनेर हिँड्नुपर्ने खालको एकदम धेरै भाषाहरूको चाहिँ ज्ञान भएको हुनुहुन्छ। अहिले त कता हुनुहुन्छ सायद अब भजन कीर्तनमै हुनुहुन्छ कि कता केमा हुनुहुन्छ होइन, त्यस्तो हुन्छ। यस्तो लाइट फेरि ठ्याक्कै फोकस पारेर बालिदियो कि यसले, के हो मेरो त बोलेन त यो त, ए कुरी यति। यहाँनिर एउटा बौलाई डाँडा भनेर चाहिँ छ होइन। म्यादी प्रहरी राखेर चाहिँ कति सालमा 19 सालको चुनावमा चाहिँ हामीले एकदम राम्रोसँग चिटिक्क पारेर सरसफाइ गरेको थियौँ। अहिले नाम चाहिँ यसको चेन्ज भएको छ है, यसको प्रवास भ्यू भनेर राख्नु भएको छ। यतापट्टिको विकासको कुरा गर्ने हो भने चाहिँ राम्रै छ। बाहिरपट्टि कमल पोखरी छ चट्ट, लुम्बिनी मेडिकल कलेज छ, केही पऱ्यो भने बुटोल जानु पऱ्यो भने गाडीहरू जति भन्यो त्यति लाग्छ होइन। केटाकेटी पढाउनु पऱ्यो भने चाहिँ बोर्डिङ स्कुलहरू ट्याकट्युक भएको छ। केही मिठो खानु पऱ्यो भने चाहिँ होटल रेस्टुरेन्टहरू जति पनि छ। अब तरकारीको कुराहरू गर्नु पऱ्यो, राम्रो राम्रो तरकारीहरू खानु पर्छ। ताजा तरकारी खान मन लाग्यो भने चाहिँ यहाँनिर मदन पोखरीतिर चाहिँ राम्रो खालको खेती किसान चाहिँ हुन्छ, उब्जनी चाहिँ राम्रो खालको गर्नुहुन्छ त्यतापट्टि, त्यहाँबाट खान सकिन्छ। अनि पानीको एकदम खानेपानीको चाहिँ अलिकति थोरै बिजुली विद्युत त आइहाल्ने कुरा भयो, तर त्यो पनि उहाँहरूको पनि एकदम राम्रो छ है त्यो चाहिँ। अब म सुरुमा चाहिँ मेरो छोराछोरीलाई भेट्न जान्छु, श्रीमतीलाई, त्यसपछि भजनमा भुल्छु कि भनेको बाटोमा फेरि भजन पर्छ, पहिला भजन हेरौँ कि जस्तो सोचिरहेको छु है। भजनतिर जाउँ अनि त्यसपछि उता जाउँला है त। को यार माया के माया त आँखा पनि बाल्छ लाइट यार। भजन सक्यो कि छ त? एकचोटि भजनतिर जाउँ क्या, अनि भजनतिर गएर त्यसपछि चाहिँ त्यता लागौँला नि त। तर बाइक चाहिँ तलै नलगाउँ, अलिकति माथि नै राखौँ होइन, भिडभाड केही हुन सक्ने सम्भावना छ। बाइकलाई मैले यसो यतातिर राख्छु अनि त्यसपछि जान्छु है। भजन चलिरहेको रहेछ, बाइक चाहिँ यहीँ राख्छु।
पर्वतमा रहेको मरिमुकुण्डेश्वर महादेवको मन्दिर छ यहाँनिर होइन। विशेष गरी यो भजन चाहिँ हामीले ठ्याक्क कुन बेला भन्दाखेरि यतापट्टि थोरै घुमाउँछु मैले। अनि यहाँनिर चाहिँ खास नाच्नु त नाच्नु भएको छ कि, तर बजाउने पनि बवाल हुनुहुन्छ है। यहाँनिर खास मैले यो हेर्न खोजिरहेको कि यहाँनिर जुन मादल बजाइराख्नु भएको छ, बाजा बजाइराख्नु भएको छ, त्यो चाहिँ बवाल छ। यहाँ धेरैजना आउनु भएको छ, म सरसर्ती देखाउँछु यहाँनिर। अरू यतापट्टि भिडियो बनाउनको लागि धेरैजना देखिरहेको छ, सरहरू बसिराख्नु भएको छ। अब यतापट्टि त दिदीबहिनीहरू टनक्क हुनुहुँदो रहेछ। अनि यतापट्टि बस्ने पनि व्यवस्था गर्नुभएको रहेछ। अनि ताली बजाउनेले ताली बजाउनु भएको छ। अनि पारिपट्टि मन्दिर देख्न सक्नुहुन्छ, मरिमुकुण्डेश्वर महादेवको मन्दिर भनेर चाहिँ त्यहाँनिर लेखिरहेको छ। अलि वृद्ध वृद्ध बुवा आमाको लागि चाहिँ पारिपट्टि कुर्सीमा राखेर यो भजन चाहिँ देखाउने व्यवस्था मिलाउनु भएको रहेछ। अनि यहाँनिर दिदीबहिनीहरू चाहिँ छमछम्ती नाचेको देखिरहेका छौँ। भजन गीत चाहिँ ठ्याक्कै के भन्नु भएको छ भन्ने कुरा चाहिँ मैले बुझ्न सकिरहेको छैन। अब यसपछि चाहिँ के के गाउनुहुन्छ भन्ने कुरा चाहिँ अब म बुझ्ने प्रयास गर्नेछु है त। अनि यहाँनिर के छ भन्दाखेरि यो आजको कार्यक्रम चाहिँ कसले आयोजना गर्यो भन्ने कुरा पनि होला। लियो क्लब अफ पाल्पा LMC भन्ने रहेछ। त्यसमा चाहिँ विशेष आजको यस कार्यक्रम यो भजन कीर्तन चाहिँ राखेको भन्ने कुरा बुझेको छ। MRR Palpa Tansen भन्ने कुरा छ। यो MRR चाहिँ बुटवलमा पनि रहेछ, MRR Syangja, MRR Pokhara भन्ने पनि देखेँ मैले। ठ्याक्कै MRR को अर्थ चाहिँ के हो मलाई त्यो थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ जानकारी गराउनु होला है त। बिस्तारै सोलो मोसनमा पनि गीत गाइरहेछन्, गाउनेले गाइरहेछन्, बजाउनेले बजाइरहेछन् र नाच्नेहरू चाहिँ नाचिरहेका छन्। यहाँको स्थानीयहरूसँग पनि म केही कुराहरू बुझ्ने प्रयास गर्नेछु है त।
यसै गरी हामीलाई राधिका कार्की बाँसबारीबाट हामीलाई 505 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यस लायन्स क्लब अफ प्रवास उपनगरका अध्यक्ष लायन दामोदर घिमिरेज्यूले पनि हामीलाई 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी दामोदर माधव घिमिरे, माधव डुम्रे लामडाँडाबाट उहाँले पनि हामीलाई 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शिवप्रसाद डुम्रे उहाँ पनि लामडाँडाबाट हुनुभएको छ, दाजुभाइ 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि परिचित भइदिएर पनि हामीलाई सहयोग गरिदिन अनुरोध गर्न।
ल ल ल, हेरिरहेको छु म, देखिरहेको छु महिला।
तपाईँको लाइभ हेरेर आएको म।
मैले बुझेको थिएँ।
जय बोलो राधा रानीको। मुरलीको धुन राधिकालाई मन पर्ने, राधिकालाई मन